नमस्कार सम्पूर्णलाई, म टासिलम भुटिया है। आज एकदमै जरुरी कुरा लिएर आएको छु है। यो चाहिँ एज अ पार्टी पोलिटिक्स छोडेर चाहिँ है, हाम्रो सारा सिक्किमको नानीहरूको फ्युचरको कुरा हो है। Not only सिक्किमको है, चाहे जुनै पनि स्टेटको है, एउटा स्टुडेन्ट नानीहरू छ है, उनीहरूको फ्युचरको कुरा लिएर म यहाँ आएको छु है। आज हामीले है धेरै दिन अगाडिदेखि, 2-3 दिन अगाडिदेखि हामीले सोसियल मिडियामा देखिरहेको छ है, हाम्रो नानी है, हाम्रो सिक्किमको नानीहरूसँग कस्तो खालको स्क्याम भइरहेको छ भन्ने कुरा है। स्टुडेन्ट नानीहरूसँग उनीहरूको एउटा फ्युचर, अब फ्युचरसँग खेलवाड गरेको छ है, फ्युचर बिगार्ने सम्मको खेलवाड गरिरहेको छ है। आजकल एजुकेसन है, एउटा जति पनि एजुकेसनमा स्क्यामहरू धेरै भइरहेको छ। यो कारणले गर्दाखेरि हाम्रो नानीहरूको समय वेस्ट भइरहेको छ है। एक त टाइम बर्बाद भइरहेछ, एकमा त है हाम्रो नानीहरूले भनेको जस्तो एजुकेसन पाएको छैन है। तर म यहाँबाट के भन्नु चाहन्छु भन्दा चाहिँ है, अस्ति है हाम्रो अब गणेश सर राईले है के भन्नुभएको थियो भने एक वर्ष ड्रप आउट गरेर है, त्यसको बादमा चाहिँ फेरि स्कुल कन्टिन्यू गर्नु भन्ने एउटा मेसेजलाई हाम्रो सारा सिक्किमको नानीहरू, सारा सिक्किमको स्टुडेन्टहरूले एकदमै है एउटा त्यसको एगेन्स्टमा आवाज उठाएको थियो है। र आज मैले यसो हेर्दाखेरि चाहिँ है, जुन चाहिँ कन्डिसन हाम्रो सिक्किमको नानीहरूसँग है, जुन चाहिँ सिचुएसन भइरहेको छ, जुन चाहिँ स्क्याम भइरहेको छ, त्यसको लागि हाम्रो नानीहरू, हाम्रो सिक्किमको स्टुडेन्ट नानीहरू एकजना पनि बोलेको छैन। किन? अब यतिखेर नबोलेर चाहिँ तपाईँहरू कहिले बोल्नुहुन्छ है? हाम्रो सिक्किमको है, एज अ सिक्किमको स्टुडेन्टहरू जति पनि छ, तपाईँहरूको पनि फ्युचर हो। भोलिको दिनमा तपाईँहरू पनि है सिक्किममा सकेर कोही सिलगढी जान्छ, कोही दिल्ली जान्छ, कोही कलकत्ता बाहिर पढ्नु जान्छ नि त, अर्को स्टेटमा पढ्नु जान्छ। त्यतिखेर तपाईँहरूसँग यस्तै भयो भने तपाईँहरू के गर्नुहुन्छ है? यो सिचुएसनमा चाहिँ मैले के देखेँ भने चाहिँ हाम्रो सारा सिक्किमको नानीहरूले है, सारा सिक्किमको स्टुडेन्टहरूले चाहिँ सपोर्ट गर्नुपर्छ। अब चाहिँ बोल्नुपर्छ। यो चाहिँ सही समय हो, तपाईँहरूले बोल्नुहोस्। तपाईँहरूको पनि फ्युचर छ भोलिको दिनमा, तपाईँहरू पनि पढ्दैछ है। किनभने हेर्नुहोस् है, आजको दिनमा एउटा स्कुल है, एउटा एजुकेसन सिस्टममा है स्क्याम भएर चाहिँ उहाँहरूको टाइम बर्बाद भइरहेको छ। एक त है उनीहरूले यतिमा पढेर सक्छ, यस्तो उनीहरूको एउटा आफ्नो आफ्नो प्लानिङ हुन्छ नि त, त्यो प्लानिङ फेल भइरहेको छ। किनभने एजुकेसन सिस्टम डल्लै फेल छ नि त अहिले है। र एउटा कुरा म के भन्नु चाहेँ भन्दा चाहिँ हाम्रो सिक्किममा पनि होस गरेन भने है, हामीले अहिले बेलैमा आँखा खोलेन भने चाहिँ हाम्रो भोलिको दिनमा हाम्रो एजुकेसन सिस्टम, सिक्किमको एजुकेसन सिस्टम पनि फेल हुन्छ है। है, हामी सिक्किमको सारा स्टुडेन्टहरू नानीहरूले चाहिँ अलिकति सोच्नुहोस् राम्रोसँगले र पोजिटिभ भएर सोचेर चाहिँ है, एउटा हाम्रो नानी है, सिक्किमको जति पनि भाइ बहिनीहरू छ, नानीहरू छ, पढ्ने नानीहरू छ है, तपाईँ पनि बेलामा आँखा खोल्नुहोस्। किनभने हामी सिक्किम, हाम्रो सानो सिक्किममा पनि एउटा एजुकेसन सिस्टम फेल हुने धेरै नै चान्सेस छ, स्क्याम हुने धेरै नै चान्सेस छ। तपाईँहरू पनि त्यो उयसमा नफसिनुहोस् होला, त्यो जालमा नफसिनुहोस् होला है। आफूले 10, 12 मुस्किलले सक्छ है, कति मेहनत गरेर सक्छ। त्यसको बादमा हामी कलेज एकदमै ध्यान दिएर है, एकदमै तपाईँले मजाले नै त्यो कुरालाई आफू जुनै स्कुलमा पनि जान्छ, जुनै कलेजमा जान्छ, जुनै युनिभर्सिटीमा, त्यो कुरालाई एकदमै रिसर्च गरेर है मात्रै तपाईँहरू जानुहोस् है। अब म यो नर्सिङ गर्छु है, म यहाँ जोइन गर्छु, त्यो पेपर हेरेर मात्रै होइन, आफै त्यहाँ जानुहोस्, बुझ्नुहोस्, ठुलो मान्छेसँग सल्लाह ल्याउनुहोस् है। तर एउटै कुरा म यहाँबाट भन्नु चाहन्छु कि सारा सिक्किमको स्टुडेन्ट नानीहरू बोल्नुहोस्, तपाईँहरू पनि फिल्डमा जानुहोस् र हाम्रो सिक्किमको नानीहरूसँग है, हाम्रो सिक्किमको स्टुडेन्टहरूसँग के भइरहेछ सिचुएसन, उहाँलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूको आज मैले हेर्दाखेरि आज हाम्रो सारा सिक्किमको स्टुडेन्टहरूको धेरै जरुरी छ है, उहाँहरूलाई धेरै नै जरुरी परिरहेको छ, तपाईँहरू सपोर्ट गर्नुहोस् है। किनभने हामी बोल्यो भने त हामी ओपोजिसन पार्टी बोल्यो भन्ने तपाईँहरूलाई लागिहाल्छ है, ओपोजिसन पार्टी एउटा सिम्पथी गेन गर्नु आयो भन्छ है। हामी फिल्डमा गयो भने त्यही भन्छ नि त है, प्रब्लम त्यो छ नि त। हाम्रो अलिकति नेगेटिभ माइन्डेड भएको कारणले गर्दाखेरि हामी त्यसरी फिल्डमा निस्किनै सक्दैन। किनभने मलाई पनि एकदमै इच्छा लागिरहेछ कि हाम्रो सिक्किमको नानीहरूसँग जे पनि भइरहेछ सिलगढीमा, हामी पनि गएर सपोर्ट गर्ने है सपोर्ट। तर अब प्रब्लम के छ भने हाम्रो सिक्किमको मान्छेको अलिकति यो माइन्ड ठिक नभएको कारणले गर्दा चाहिँ ओपोजिसन पार्टी गयो, सिम्पथी गेन गर्यो, ह्यान त्यान है, यो एलिगेसनहरू लाउँछ। यहाँबाट म हजुरहरूलाई बिन्ती गर्छु कि हाम्रो सारा सिक्किमको स्टुडेन्ट नानीहरूलाई भयो है, एउटा प्यारेन्ट्सहरूलाई भयो, हजुर पनि जानुहोस्, फिल्डमा जानुहोस् है, नानीहरूलाई सपोर्ट गर्नुहोस् र सारा सिक्किमको स्टुडेन्टहरू अब तपाईँहरूको आवाज निकाल्नुहोस्, आवाज निकाल्नुहोस् र उहाँहरूलाई सपोर्ट गर्नुहोस् है। म यति नै भन्नु चाहेँ। धन्यवाद।